Welcome to my YouTube channel back blog video. साथीहरू नमस्कार छ हजुरहरूलाई।
नमस्कार नमस्कार भन्नुहोस्।
नमस्कार दाजु, के छ अनि सन्चै आराम हुनुहुन्छ?
राम्रै छ।
आज हामी फेरि पनि आइपुगेको छौँ नि
अनि
यो साथीसँग मनको कुरा युट्युब च्यानल।
काटेर जाने हो 2 वर्ष।
तपाईँले जीवनमा कस्ता कस्ता प्रकारका दुःखहरू भोग्नुभयो, साथीसँग मनको कुरालाई सुनाउनुहोस् त।
अब दुःख त भोग्न त भोगेको हो, त्यही हो, कमाउने दुःख मात्रै छ, अरू केही दुःख छैन त्यस्तो। पैसाको दुःख मात्रै छ।
साथीहरूले पैसा कसरी बचाओस् के भन्न चाहनुहुन्छ?
अब साथीलाई के भन्ने भने राम्रोसँग पैसा कमाउनुहोस्, राम्रोसँग घरमा पठाउनुहोस्, आफू पनि राम्रोसँग खाइबस्नु, अनि कसैसित एक रुपियाँ नलिन, लिन दिन गर्नु, तर चाहिँ लिएर बस्नु हुँदैन कि अब खाइसकेको छु, अब माग्यो भने दिन, मागेन भने मैसँग छ पैसा भनेर हुन्छ, त्यस्तो गर्नु हुँदैन। अरूलाई दिनु सापट र तपाईँले पनि चलाउनुहोस् र लिनदिन गर्नुहोस्, आफ्नो बाटो बन्द नगर्नु, पैसा लिन दिने दिनेसँग साथीसँग मिलेर बस्नु, पैसाको लेनदेन पनि गर्नुहोस्।
अनि साथीहरूलाई केही मनको कुरा खुलाउनु।
अब साथीहरूलाई के भन्नु, भन्न त भन्नु कि तपाईँ पनि जहाँ बस्नुहुन्छ अनि त्यहाँ राम्रोसँग कमाउनुहोस्, राम्रोसँग कमाएर बचत गर्नुहोस्। तपाईँहरूले के अरे 20,000 कमाउनुहुन्छ भने त्यसमध्ये 4-5 हजार आफ्नो सङ्घमा राखिराख्नुहोस्, आफ्नो खातामा जम्मा गर्नुहोस्। कहिलेकाहीँ घरकाले हेर्दैन त्यो पैसा भए आफैले हेर्न, अनि आफूले हेर्न पनि मिल्छ क्या, के अरे अरूले नहेरे पनि आफ्नो पैसाले उपचार गराउन मिल्छ। पैसा छैन भने तपाईँको आफ्नो मान्छेले हेर्दैन, पैसा छ भने सब छ अहिले।
अनि ऊ यस्तो पनि भन्ने गर्छ नि, पैसा छ भने सबै छ अरे, पैसा छैन भने कोही पनि छैन भनेर भन्छ, के हो?
त्यो पनि सही कुरा हो, सही कुरा त हो नि हो।
हो?
पैसा छ भने सबले हो साथी, कोही आफ्नै आफन्त मान्छे आफ्नो मान्छेले भन्छन् ओ अनि दाजु के छ, साथीले भन्छ, आफ्नो घरको मान्छेले पनि राम्रै भन्छ पैसा छ भने, छैन भने आफ्नो मान्छेले पनि आफ्नो भन्दैन।
कहिले काहीँ भाउजूले कराउनु भएको छ?
अनि पैसा नहुँदा किन कराउँदैन, पैसा छ भने ठिक छ ल बुढो, अनि के खाने हो के।
यता हेरेर भन्नु न।
मलाई त्यति धेरै बोल्न आउँदैन, म के बोल्ने।
भाउजूले कहिले काहीँ खेदेको छ?
अब सँगै हुँदा त कहिलेकाहीँ भनाभन त भइहाल्छ, झगडा पनि भइहाल्छ सँगै हुँदा।
तपाईँ त हेर्दाखेरि सोझो सोझो छ, भाउजूलाई कतै कुट्नु त भएको छैन नि?
त्यस्तो त गर्नै सक्दैन, मलाई काम मसँग सक्दैन नि।
अब एउटा प्रश्न बदलौँ, तपाईँको नानीहरू कति छ?
3 जना छ,
3जना छ। 3जना छोराछोरी के छ?
एउटा छोरा दुईवटा छोरी छ, तिनवटा छ।
तिनवटा होइन, तिनवटा नानीहरू। भाउजू सुद्धा, भाउजू सुद्धा 4जना, तपाईँ 5जना भयो होइन?
अनि छ।
अनि तपाईँ हेर्नु, तिनवटा नानीहरू छ, तिनवटा नानीहरूमा तपाईँले नानीहरूलाई कुट्छ, भाउजूले पनि कुट्छ, अनि दिदीले पनि कुट्छ, अर्को दिदीले पनि कुट्छ सानोलाई के। अनि त्यो सबैले कुट्छ, सबैले कुटिसकेपछि सानो नानीको सहारा कता छ?
म हुँदाखेरि त त्यस्तो हुन दिँदैन।
होइन, भयो भने के गर्ने?
अब भयो भने अब नहुँदा त अब भइहाल्यो भने त्यस्तोमा त आफै के अरे त्यस्तो नगर, आफै आफैमा झगडा नगर्नु, अनि राम्रो मिलेर बस्नु, सबैसँग मिलेर बस्नु, त्यति मात्रै त भन्नु। म आफै हुँदा झगडा हुँदैन घरमा त्यति बालबच्चासँग सबैसँग। नहुँदाखेरि अब बालबच्चालाई मेरो बुढीले के खै कुट्छ के गर्छ थाहा हुँदैन।
थाहा हुँदैन है।
अब जे भन्छ त्यही मान्छु, उहाँले जे भन्छ त्यही मान्छु।
श्रीमतीको
विश्वास त गर्नु परिहाल्यो नि।
त्यस्तो हुँदाखेरि बाउले गर्ने माया, बाउले अगर कराछ भने आमाले सम्झाउनु पर्यो, आमा र बाउले नै कराछ भने दिदी र ठुलो दिदी र भाइले अब सम्हाल्नु पर्यो नि, एउटालाई हेप्नु भएन नि।
हो हो
त्यो परिवारमा एउटा जाइज हुनुपर्छ क्या, सबैले हेप्ने भने त उसको जाने कता? बाउ र आमाले नै देख्न सक्दैन भने उसको बाँच्ने आधार कहाँ छ, होइन?
छैन। हो
अनि त्यसको साथसाथमा हामीले अब दर्शकलाई के भन्नु पर्यो?
त्यस्तो गर्नु नहो।
दर्शकलाई गर्नु त हुँदैन नि, कसैले यस्तो गरेको राम्रो हुँदैन र आफूले पनि नगर्नु पर्ने। अब त्यस्तो समय आइहाल्छ क्या, कहिलेकाहीँ रिस उठिहाल्छ घर परिवारमा।
त तपाईँले कतिको शङ्का गर्नुहुन्छ भाउजूको बारेमा?
खै अब शङ्का गरेर मलाई के फाइदा हुन्छ र, गरे पनि नगरे पनि एउटै हो।
अब तपाईँ यहाँ हुनुहुन्छ, तपाईँलाई कसैले भन्ला तेरो श्रीमती चाहिँ यस्तो छ उस्तो छ भन्दा तपाईँले त्यो के गर्नुहुन्छ?
भन्ने मान्छेलाई केही भन्न सक्दैन, भन्नेलाई भन्न दिने हो। आखिर आफ्नो आँखाले देख्दैन कि क्या रे। अब मेरो बुढीले जे भन्छ त्यो मान्नु परिहाल्यो, गाउँ घरको छरछिमेकीले जे भन्छ त्यो मान्नै पर्छ।
अनि
अरूको कानले सुनेको त्यो के अरे विष जस्तै हुन्छ, त्यस्तो लिएर चल्नु हुँदैन नि।
अहिलेको सामाजिक सञ्जालमा हामीले यस्तो पनि देखिरहेको छ, ऊ के अरे श्रीमानले चाहिँ श्रीमतीलाई विवाह गरेर पठाइदिएको पनि हामीले देखिरहेको छौँ। के भन्नु
हुन्छ त, कोही कोही त्यस्तो हुन्छ। त्यस्तैलाई के भन्ने, अब बालबच्चा छ भने त्यस्तोलाई छोडेर गयो भने त्यसको आमाले त दुःख पाउँदैन, तर त्यसको छोराछोरीले चाहिँ अवश्य दुःख पाउँछ। त्यस्तो गर्नु हुँदैन, त्यो पाप हो, पाप हो, त्यो ठुलो पाप हो।
गर्नु हुँदैन, पाप हो नि। अनि अब कतिपय हाम्रो देश विदेशमा दिदी बहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कतिपय घरमा पनि पैसा नपठाइकन चाहिँ रोमान्टिक गरेर चाहिँ आफ्नो दिनहरू कटाइराखेको छ। बाउ र आमालाई चाहिँ ऋण पारेर आफ्नो श्रीमतीलाई चाहिँ पैसा नपठाउने, अरू अरूमा चाहिँ यस मजा गरिरहनु भएको छ, त्योमा के भन्नुहुन्छ?
त्यस्तो मान्छेलाई के भन्ने भने पैसा बचाऊ अनि घरमा देऊ, आफू पनि खाऊ। अनि अहिले पैसा कमाउने समय छ, पैसा कमाउने समयमा तपाईँले घरमा दिएन भने भोलि तपाईँले घरका मान्छेलाई तपाईँको अभिभावकसँग सोध्यो कि मलाई चाहिन्छ, यो भाग मलाई पनि हुनुपर्छ, यसबाट हुनुपर्छ, त्यसबाट हुनुपर्छ, त्यति बेला कहाँ कसले दिन्छ? तपाईँको बामाले दिँदैन नि बाट, बाँडेर कहाँबाट दिन्छ? तपाईँले पैसा दिएको छैन भने कहाँबाट दिन्छ?
पैसा
त्यस्तो बेलामा आफै फस्छ कि कहीँको मान्छे हुँदैन। अनि
त्यतिखेर पैसा चाहियो भने के गर्नु?
अब के गर्ने, पैसा अब कहाँबाट उसको बाबाआमाले दिन्छ त कमाउनु। अनि आफू चाहिँ कमाउन बाहिर गयो, अनि आफूले चाहिँ बाहिरबाट कमाएर आएन, अनि भएको घरको व्यवहारको सबै तपाईँले सिध्याइदिने, अनि फेरि माग्ने मलाई यो चाहिन्छ त्यो चाहिन्छ, अनि कसरी दिन्छ त? अनि दिँदैन नि त।
अनि त्यो के गर्नुपर्छ होला त, भनिदिनुहोस् त साथी सम्मानको कुरालाई।
त्यसले आफै कमाउनु पर्छ पैसा। पैसा जम्मा अनि कमाएर जम्मा गरेन भने भोलि कसले दिन्छ त?
जम्मा गर्नुपर्छ।
पछि दुःख पर्छ, उसैलाई दुःख पर्छ, उसले भोग्नुपर्छ। पैसा छ भने उसैलाई सजिलो हुन्छ, सुख हुन्छ। पैसा नहुँदा अनि धेरै गाह्रो हुन्छ पछि। अहिले त के अरे बुढेसकालमा मात्रै दुःख हुन्छ। अहिले कमाउने बेलामा त जहाँबाट पनि आफ्नो पेट पाल्न सकिन्छ, तर बुढेसकालमा कसैले हेर्दैन। पैसा छ भने ठिकै छ, हेर्छ मान्छेलाई, पैसा छैन भने कोही पनि हेर्दैन।
एउटा सायरी जस्तै एउटा के भनिदिनु न,
अब मलाई के आउँछ त हो।
गरेर खानुहोस् मरेर नजानुहोस्, तर घर बालबच्चालाई आफ्नो परिवारलाई चाहिँ के गर्नुहोस्, हेर्नुहोस्, होइन?
हो हो हो, हजुर,
त्यही हो नि। आज हामी परदेशमा बसेर चाहिँ यो साथीसँग मनको कुरा मार्फत चाहिँ हामी के भन्न चाहन्छौँ भने विदेशमा आएको दिदी बहिनी दाजुभाइहरूले आफ्नो घर परिवारलाई हेरोस्, होइन?
सकेसम्म गरेर खानुपर्छ, लापरवाही गर्नु हुँदैन। हो,
कमाउनु जेलसम्म खाएर पिएर एच मजा गरेर चाहिँ नसकाउनुहोस्,
बाहिर त्यस्तो बाहिर गरेर फाइदा छैन।
आफ्नो घर परिवारलाई हेर्नुहोस्, आफ्नो घर परिवारमा शान्तिसँग जिउने वातावरण मिलाउनुहोस्, ब्याङ्क ब्यालेन्स गर्नुहोस्, आज केही रकम पैसा बचाएर चाहिँ राख्नुहोस्, भविष्यमा के गर्छ काम लाग्छ, होइन त?
काम त जहिले लाग्छ, पैसा छ भने सधैँ काम छ, पैसा छैन भने कोहीले
आज अनि एउटा आफन्तको कुरा गरौँ। आफन्तले त तपाईँको कतिको कुरा काट्छ,
काट्नेले काट्छन् होला, तर त्यसको पछि लाग्नु होइन नि, पछि लाग्नु हुँदैन।
होइन?
पछि लाग्यो भने कि पछि राम्रो पनि हुँदैन। अब सुनेको कुरा अब यताबाट सुन्यो उताबाट निकालिदिने कानबाट, त्यो कुरा लिएर चल्यो भने अनि दुःख हुन्छ क्या।
निकालिदिनुपर्छ, सही हो।
अनि कुरा काट्नेले काटिरहन्छ, तर आफैलाई दुःख हुन्छ क्या। दुःख किन हुँदैन भने अब तपाईँले कसैलाई यो भनेको छ, त्यो भनेको छ, यस्तो, अब त्यो मान्छेसँग गयो भने सोध्न मलाई यस्तो गरे, मेरो बारेमा यस्तो उस्तो भनेको छ भने त्योसँग झगडा हुन्छ नि, झगडा गरेर आमा त घाटा हुन्छ नि।
झगडा घाटा हुन्छ।
त्यसले गर्दा अलि सचेत भएर आफै बस्नु र अरूलाई पनि सल्लाह दिनुहोस्।
आज यो साथीसँग मनको कुरा यो युट्युब च्यानल ब्लगमा हजुरहरूलाई स्वागत छ।
यस्तो मान्नु।
हामी दाजुभाइको चाहिँ मनको कुरा, मनको खुल्दुलीलाई चाहिँ हामी पोख्न गइरहेका छौँ। अन्यथा नलिदिनु होला। यो ब्लग मार्फत चाहिँ हामी चाहिँ एउटा सुख दुःखको कुराहरूलाई चाहिँ पोख्ने माध्यमहरू बनेको छ। अनि हामीले आज दुःख गरेको तपाईँले ओमान कति साल बस्नुभयो?
4 साल भइसक्यो, 5वां साल चल्दैछ अहिले।
हजुर, 5 साल नि।
हो, 5वां साल चल्दैछ
घर त राम्रो चलिरहेको छ नि।
अहिले, चल्दैछ, राम्रोसँग चलिरहेको छ।
अगर हामीले घर चलाउन सकेन भने कस्तो हुन्छ?
सकेन भने यहाँ पनि गाह्रो, घरमा पनि गाह्रो हुन्छ, अनि गाह्रो त भइहाल्छ नि।
गाह्रै हुन्छ नि। अनि भन्नुपर्दाखेरि अब हामी समयलाई अब धेरै नलिउँ होइन, थोरै समय छ।
जानु छ
अब जाने बेलामा साथीहरूलाई हामी के भन्छौँ त?
साथीलाई के भन्नु भने
राम्रोसँगले बस्नुहोस्, गरेर खानुहोस्, मिहिनेत गर्नुहोस्, काम नछोड्नुहोस्, काममा जानुहोस्, सेलेरी जति भन्छ आज त्यो सेलेरी पुरै आउने बनाउनुहोस् होइन, धेर जाँड रक्सी नखानुहोस्, जे धेर मोज मजामा नलाग्नुहोस्।
त्यति मात्र।
अनि के भन्नु चाहनुहुन्छ भन्नु?
मौज गर्नु छ भने यहाँबाट पैसा कमाएर जानुहोस्, जे गर्नु छ नेपालमा गर्नु, आफ्नो देशमा गर्नु, आफ्नो फ्यामिलीसँग बसेर मजाले जे गर्नु छ गर्नु।
आफ्नो फ्यामिलीसँग बसेर गर्नुहोस्, लडाइँ झगडा नगर्नुहोस् होइन।
बाहिरमा गर्नु हुँदैन नि, यदि गऱ्यो भने आफैलाई दुःख पुग्छ।
आज घरको बाबाको आमाको दुःख कतिको बुझ्नु भएको छ तपाईँले?
अब मेरो त आमा बुवा छैन, तैपनि भएको त राम्रै हुन्थ्यो नि, अलि सुख हुन्थ्यो क्या। आमा बुवा नहुँदा दुःखै दुख्छ, तर त्यस्तो मैले दुःखमा हुर्केको छैन र अहिले आमा बुवा नहुँदाखेरि अलिक दुःख लाग्यो र दुःख छ।
दुःख लाग्छ।
आमा बुवा भएको भए त म मजाले बाहिर बस्थेँ नि, ढुक्क भएर।
अब हामी पनि त अब एउटा आमा बुवा भइसकेको छौँ होइन।
भइसक्यो।
आमा बुवा भइसकेपछि हामीले पनि त एक दिन त यो संसार छोडेर जानुपर्छ।
त्यो त जानै पर्छ, जानु परिहाल्छ, सबैलाई जानु पर्छ।
अब त्यो जाने दिन आइसकेपछि त कसैले रोक्दैन नि, छेक्न सकिन्छ त?
रोकेर पनि रोक नछेक्नेले छेकिन्छ, नरोक्नेले रोकिन्छ।
सकिन्न। हामी त त्यो त चाख्नै पर्छ, यो त रीतै हो होइन।
सबैले जानुपर्छ,
त्यसकारण हामी कसरी बस्नुपर्छ, सबैसँग के गरेर बस्नुपर्छ?
मिलेर बस्नुपर्छ। अनि हामी पैसा कमाउन आएको, अनि कमाएर जम्मा गर्नु पर्यो आफ्नो फ्यामिलीको लागि र आफ्नो लागि। त्यति मात्रै त हो नि। अनि सबैसँग मिलेर बस्ने, जहाँ गए पनि आफ्नो धर्म र इमान बचाउने, धर्म इमान गमाउनु हुँदैन र यस्तो चोरी लफडा जस्तो के अरे डकैती जस्तो गर्नु हुँदैन, लापरवाही पनि गर्नु हुँदैन।
मिली
बाहिरमा आएर आफै फस्छ नि, आफै दुःख हुन्छ पछि, पछुतो लाग्छ। अहिले त केही गरेको छैन भने ठिकै छ, केही गरिहाल्यो भने पछि राम्रो हुँदैन।
ल त हस् त, आज साथीसँग मनको कुरालाई हामी यहीँ टुङ्ग्याउन गइरहेका छौँ।
हामी
अब हामी घरतर्फ जानु पनि बेला भइसकेको छ। हस् त दाजु है, नमस्कार है, नमस्कार।
हस्, नमस्कार नमस्कार।